हुन त धार्मिक क्षेत्र हो, आध्यात्मिक क्षेत्र हो, सन्त गुरुहरू हो। असाध्यै विद्वत्तामा सम्भवतः त्यस्तो विद्वान व्यक्ति, त्यो खालको डिग्री हासिल गरेको व्यक्ति नेपालमा कम छ त्यस्तो व्यक्ति। तर सरलतामा अत्यन्तै सरल व्यक्तित्व किशोर कुमार गौतम गुरु लगायत अन्य गुरुहरू पनि। अब धार्मिक क्षेत्रले, त्यस्ता गुरुहरू रहेको धार्मिक क्षेत्रले हामीले त त्यो गुन्डागर्दी गर्न सक्दैनौँ। तर हकिकतमा के हो, वास्तविकता के हो भन्ने कुरो हामीले यहाँहरू मार्फत सरोकार वाला सबै नागरिकहरूमा यो म्यासेज जाओस् भनेर आजको पत्रकार सम्मेलन आयोजना गरेका हौँ र यो सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म यसको बारेमा आफ्नो प्रेस विज्ञप्ति पढेर आफ्ना कुराहरू राखिदिनु हुनको लागि म विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिको महाधिवेशन 2078 मङ्सिर 24-25 का अध्यक्षका उम्मेदवार श्रद्धेय गुरु व्यासाचार्य किशोर कुमार गौतमजीलाई अनुरोध गर्दछु।
ओम श्री परमात्मने नमः। पशुपतये नमः। ओम नमः शिवाय। ओम नमो अरिहन्तारम। ओम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ओम नमो अरिहन्तारम। ओम उज्जिहारम। ओम गुरु सतनाम। जो बोले सो निहाल। भगवान पशुपतिनाथको आदरणीय राष्ट्रका चतुर्थ अङ्गका रूपमा विधानले पनि व्यवस्था गरिएका र आदि मानव मनुका सन्तति हामी मानव, त्यसमा पनि पहिलो आदि पत्रकार थिए मनु, जसले धर्मका 10वटा लक्षण गरेथे। धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। यी 10वटा धर्म लक्षण आदि मानव आदि पत्रकार मनुले गरेको यो 10वटा लक्षण हो। त आदरणीय महानुभावहरू, आदि कवि महर्षि वेदव्यास र वाल्मीकिका सन्तति तपाईहरू पत्रकारहरू। त त्यसै गरी तपाईहरूको एउटा लेखनीले, एउटा बोलीले आज विश्वको अरबौं मानिस भएको ठाउँमा यो सन्देश पुर्याउँछ। यस अर्थले यहाँहरूलाई म सर्वप्रथम स्वागत एवं सम्मान गर्न चाहन्छु। आदरणीय मित्र पत्रकारहरू, हामीहरू खास गरिकन मेरो जीवनमा भन्नुपर्दा मैले त्रिभुवन विश्वविद्यालयका सबै डिग्रीहरू लिइसकेपछि मैले कहिल्यै मिडियाका अगाडि आउने त्यति ठुलो रहर पनि राखिनँ। नेपालमा 40-50वटा कलेजहरू, 100-150 हाई स्कुलहरू, विकट विकट जिल्लाहरूमा 10-15वटा गुरुकुलहरू र आश्रमहरू, यो नेपाल माटोको मैले ऋण तिर्नु थियो। यो भूमिले मलाई जन्म दियो, यहाँको अन्न पानी खाएँ, यहाँको हावा पानीमा हुर्किएँ र मेरो ऋषि ऋण, देव ऋण र पितृ ऋण र मेरो कुल परम्परा, मेरा पिता पुर्खाहरूले मलाई पढाउने आचार्यहरूले पनि दिएको आशीर्वाद र मार्गदर्शन अनुसार म एउटा राष्ट्रको निःशुल्क स्वयंसेवक हुँ। मेरो छोटकरी परिचय यति नै हो र म आफूलाई आजीवन विद्यार्थी सम्झन्छु। मैले कहिले पनि पदको इच्छा गरिनँ, जागिरको इच्छा गरिनँ। मैले कर्मको चाहिँ वास्तवमा सधैँभरि गरिराख्ने इच्छा राखेँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, गीतामा भने जस्तै फलको आशा नराखी कर्म गर्दै गएँ। म 2037 सालमा वीरगञ्जमा विश्व हिन्दू सम्मेलन भएर विश्व हिन्दू महासङ्घको थापना भयो। त्यति बेला म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी, त्यति बेलादेखि नै म संलग्न रहेँ। मैले लगभग 4वटा अध्यक्षको कार्यकालमा मूल समितिमा रहेर अनि राष्ट्रिय समितिको पनि उपाध्यक्ष र सङ्गठन प्रमुख भएको हैसियतले नेपालका 65 जिल्लामा सङ्गठन विस्तार गर्ने सुअवसर पाएँ। भगवानका कृपाले र विश्वका केही देशहरू सबै भन्न थाल्दा टाइम लाग्छ। श्रीलङ्का, इन्डोनेसियाको बाली, अफ्रिकामा भएको महासम्मेलन, त्यति बेला तात्कालीन 1992 दक्षिण अफ्रिकाले स्वतन्त्रता प्राप्त गरेका थियो। महामहिम मण्डेला राष्ट्रपति, त्यहाँ भएको अन्तर्राष्ट्रिय महासम्मेलनमा मैले वक्तव्य दिएको थिएँ। त्यसै गरी क्वालालम्पुरमा भएको, भारतका विभिन्न ठाउँमा भएको, नेपालमा भएका दुईटा महासम्मेलनमा र त्यसै गरी विश्व हिन्दु महासंघ र नेपाल सन्त समाजको संयुक्त आयोजनामा 2052 सालमा भएको सन्त महासम्मेलन नेपाल सन्त समाजको महासचिव भएको हैसियतले मैले महत्त्वपूर्ण कुराहरू उठाएको थिएँ मेरो कार्यपत्रमा। त यसरी म काम गर्दै आएको एउटा स्वयंसेवक विद्यार्थी हुँ। त आदरणीय महानुभावहरू, त 63 सालदेखि यता खास गरिकन संविधानमा धर्म निरपेक्ष लेखियो। निरपेक्ष भन्ने शब्द विश्वको कुनै पनि शब्दकोशमा सिद्ध हुँदैन। यो शब्द नै त्रुटिपूर्ण छ। नि उपसर्ग हो व्याकरणको नियमले। वस्तु स्वभाव हो धर्म। पानीको भिजाउने स्वभाव हुन्छ, आगाको पोल्ने स्वभाव हुन्छ, सूर्यको उज्यालो दिने स्वभाव हो, वस्तु स्वभाव हो धर्म। खास गरिकन सनातन धर्म शास्त्रीय आधारमा प्रतिपादित भएको हुनाले र शास्त्रीय विद्वान भएकोले मैले शास्त्रीय व्याख्या गरेँ, सनातन धर्मको व्याख्या गर्दै हिँडेँ। विश्व हिन्दु महासङ्घबाट कतै आवाज आएन। हाम्रो एउटा टिमले मेची महाकाली 3-4 पटक फन्को लगायो गाउँ गाउँमा, जिल्ला जिल्लामा, र हामीहरूले जगाउने काम गऱ्यौँ। राष्ट्रिय जनगणनामा मस्टो धर्म भन्दा पनि कोही बोल्दैन, वन धर्म लेखिँदा पनि प्रकृति पूजा तमाम हाम्रो हिन्दूहरूको सङ्ख्या घटाउने कुरा भइराखेको थियो। त्यसमा पनि हामीले जनजागरण गर्दै हिँड्यौँ र मैले विचार गरेँ, आदरणीय धर्माचार्यहरू सम्पूर्ण नेपालमा PhD गरेका 8-9 जना महात्माहरू हुनुहुन्छ। पोखरा, देवघाट, निरञ्जनपीठ, जुना अखाडा आदिका विशिष्ट सन्त महात्माहरूलाई हामीहरूले विचार विमर्श गऱ्यौँ र हामीहरूले हिन्दू अधिराज्य राख्ने हरिशयनी एकादशी अर्थात् श्रावण शुक्ल एकादशीका दिन देवघाटमा वयम हिन्दू राष्ट्रम स्थापयिष्यामहे भनेर तिल जौ कुश लिएर गण्डकीमा सङ्कल्प गऱ्यौँ। वयम शब्दभित्र सम्पूर्ण हिन्दू अनुयायीहरू, पत्रकार मित्रहरू सहित हामी सबै पऱ्यौँ। यो बहुवचन हो। हामी हिन्दू राष्ट्र राखेर छोड्छौँ भनेर सङ्कल्पमा लिएको जललाई हामीले बाहिर फ्याँक्यौँ र गण्डकीमै राख्यौँ। अब वयम शब्दले त हामी सबै पऱ्यौँ। हामीले सङ्कल्प लियौँ 100-150 सन्त महात्मा धर्माचार्यहरूले। अब यसलाई सङ्कल्प पुरा गर्नलाई के गर्ने त भन्दा अब विश्व हिन्दु महासङ्घमा राम्रो नेतृत्व ल्याउँ भनेर हामीले सल्लाह गऱ्यौँ। विश्व हिन्दु महासङ्घ वास्तवमा नेतृत्वविहीन थियो, अध्यक्षहरू दुई दुईवटा गइसके, तैपनि चुपचाप बसेको अवस्था। विश्व हिन्दु महासङ्घमा तमाम कुडा कचेडाहरू भरिएको अवस्था, त्यो सबैतिरबाट जानकारीमा आयो। आइसकेपछि विश्व हिन्दु महासङ्घको जब निर्वाचनको कुरा उठ्यो, उहाँहरूले रातोरात एउटा नियमावली बनाउनु भयो र त्यहाँ विभिन्न चुकुलहरू लगाइएका थिए। तर मेरो योग्यताले, मेरो कार्यक्षमताले त्यो कुनै पनि चुकुलले, कुनै पनि आग्लाले मलाई रोक्न सकेन। एकदम विधिसम्मत रूपमा मेरो मनोनयन दर्ता भयो। दर्ता भइसकेपछि जे जस्ता कुराहरू भए, यहाँहरू प्रत्यक्ष तपाईँहरूमा दिव्य चक्षु छ, हाम्रो चर्म चक्षु मात्रै हुन सक्ला, तपाईँहरू पत्रकारहरूमा त दिव्य चक्षु पनि छ।
ज्ञान चक्षु पनि छ र निरक्षीर विवेक गर्ने त्यो क्षमता पत्रकारहरूमा हुन्छ। कैलाश मानसरोवरमा भएको हाँसले जसरी दुध र पानीलाई छुट्याउँछ, त्यसै गरी छुट्याउनको लागि म यो प्रेस विज्ञप्ति मार्फत म अनुरोध गर्न चाहन्छु र म लामो व्याख्या गर्न चाहन्न। यहाँ आदरणीय पूज्य गुरुहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, विश्वका हिन्दूहरूको हित चाहने महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ। आज सबैको आत्मा रोएको छ। विश्वका हिन्दूहरू आज बडा दुखित अवस्थामा छन्। हिजोको महासम्मेलनलाई 24, 25, 26 गतेको महासम्मेलन र विशेष गरेर 24 गतेको धर्मसभा मेरो अध्यक्षतामा भयो। स्वामीजीहरू धर्मसभाले दिएको जुन आदेश हो त्यसलाई हामीले शिरोधार्य गर्दै यो मनोनयन पत्र मैले त्यहाँ दर्ता गर्न पुगेँ अध्यक्षको उम्मेद्वारका रूपमा। जब 25 गते निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू पुरा हुँदै गए, मनोनयन पत्र दाखिला भयो। त्यो ठिक समयभित्रै 3 बजेभित्र, 2:30देखि 3 बजेभित्र। त्यस पछाडि अनि निर्वाचन त्यहाँ दाबी विरोधका कुराहरू मेरो केही आएन, कसैले विरोध दाबी गरेन। अनि जब निर्वाचनमा हामी लाइन लाग्यौँ अनि त्यसलाई टाल्ने काम गरियो, कताबाट के दबाब आयो, यी सब कुराहरू हुँदै हुँदै राति 8-9 बजेसम्म पनि यो क्रम चलिरह्यो। र मैले यो प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई निवेदन गर्दछु र यो हामी वितरण पनि गर्नेछौँ। पत्रकार मित्रहरू, विश्व हिन्दु महासङ्घको यही 2078 मङ्सिर 24 र 25 गते भएको अन्तर्राष्ट्रिय सम्मेलन अन्तर्गत 24 गतेका दिन म स्वयंसेवक धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमको सभापतित्वमा धर्मसभाको संयोजक मलाई नै विश्व हिन्दु महासङ्घबाट प्राप्त अधिकार अनुसार बृहत रूपमा धर्मसभा सम्पन्न गरी धर्मसभाले महत्त्वपूर्ण निर्णय गर्ने सन्दर्भमा धर्मगुरुहरूको सबल नेतृत्वमा विश्व हिन्दु महासङ्घको कार्य समितिको चयन गर्नु भन्ने धर्मसभाको मार्गदर्शन निर्देशन अनुसार मार्ग 25 गते प्रक्रिया पुर्याई मैले मनोनयन पत्र दिएको र निर्वाचन प्रक्रिया निर्वाचन समितिले अगाडि बढाएकोमा चुनाव प्रक्रिया सुरु भइसकेपछि मतदान प्रक्रियालाई अवरोध गर्ने नियतले निर्वाचन समितिलाई अवाञ्छित दबाब दिई समयलाई विलम्ब र चुनावलाई कुप्रभाव पार्ने तथा होहल्ला गर्दै शान्ति सुरक्षामा नै गम्भीर चुनौती सिर्जना भएको हुँदा निर्वाचन समितिबाट उक्त निर्वाचन प्रक्रिया स्थगन भएको जानकारी भएको हो। सो विषयमा विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समितिका निमित्त अध्यक्ष तथा महासम्मेलनका सभापति श्री चक्रबन्धु अर्यालज्यूले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई लिखित जानकारी गराउनु भएको बेहोरा समेत स्मरण गराउन चाहन्छु। यानि निर्वाचन स्थगन भएको कुरा उहाँले लिखित जानकारी गराउनु भएको छ, त्यो पनि हामी अहिले प्रदान गर्छौँ। हाम्रा प्रतिनिधि तथा मतदाता एवं महासङ्घका शुभेच्छुकहरूबाट देखाउनु भएको धैर्यता र सहनशीलताप्रति म अध्यक्षको उम्मेद्वार आभार व्यक्त गर्दछु। यसरी कानुनी रूपमा निर्वाचन स्थगन भएको कुरा निर्वाचन समितिको सूचना बमोजिम जानकारी गराउँदछु। विश्व हिन्दु महासङ्घमा भएको विकृति, विसङ्गति, निष्क्रियता एवं स्वेच्छाचारी प्रवृत्तिलाई हटाई रचनात्मक माध्यमले विश्वका हिन्दूहरूको हिन्दू हित हुने कार्यमा हामी सबै नफुटी जुटेर कार्य गर्नको लागि मार्ग प्रशस्त होस् भनी पत्रकारज्यूहरू मार्फत सबैमा अपिल गर्दछु र आगामी हुने निर्वाचनमा दबाब कसैको नखपिकन स्वतस्फूर्त भावनाले हिन्दू हितका लागि निर्वाचनमा सहभागी भइदिनु हुन समेत म तमाम हाम्रा शुभेच्छुक विश्व हिन्दु महासङ्घका शुभचिन्तकहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। भवदीय किशोर कुमार गौतम, धर्मगुरु व्यासाचार्य, विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति अध्यक्षको उम्मेद्वार, 2078 8/6 26 गते। त आदरणीय पत्रकार मित्रहरूलाई यो वितरण गरिदिनु हुन समेत।